अनि हामी चाहिँ आज जाँदैछौँ रेणु र म फेरि अलिकति सौदा गर्नु।
सपिङ।
यहाँ देखाएको क्या, ऐनामा देखिरहेको छु नि त। अनि सपिङ गर्नु गएको।
अँ।
आज म पाहाड निस्किने हो फेरि। अनि मामालाई अलिकति सौदा लगिदिनु पर्ने छ, त्यो भएर हामी गएको रेणु र म। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। कस्तो लाग्यो मेरो भ्लगहरू?
हेर्दै गर्नु होला।
हाम्रो भ्लगहरू किन हेर्नुहुन्न तपाईँहरू? टाइम पाउनु भएन हो यति धेरै हेरेको छैन क्या, त्यो भएर सबैले हेरिदिनु।
ए हो।
हाम्रो रेणुको पनि नयाँ युट्युब च्यानल छ,
अँ। अँ।
निनुमा निनामा हेङ्खामा मम के पो,
अँ, निनु हेङ्कु लामा।
निनु हेङ्कु मामा हो, निनु हेङ्कु मामा के अरे नयाँ युट्युब च्यानल छ, सबैले सब्सक्राइब गरिदिनु ल, माया गरिदिनुहोस्।
हेङ्कु लामा। अँ। डल्लै माया गर्दैन।
केही गर्नु हामीलाई पनि यसो अलिअलि पैसा कमाउनु मन लाग्दैछ, अलिअलि तर अलिक कमाउन सकिएको छैन। दमक बजार यस्तो छ आज एकदम शीतल छ, हिजो पानी परेर। अनि जाँदैछौँ हामी, आमा चाहिँ बुहारी हो, हामी चाहिँ अब तपाईँहरूलाई थाहै छ होइन, भन्नु त पर्दैन र भनिराखेको छ। मेरो एउटै मात्रै बुहारी भने पनि भाउजू भने पनि उयो अरे नि त।
पुरानो नयाँ नयाँ कोपीलाई।
अनि जेल पनि किन्नु छ रेणु, जेल मेरो कपाल नि उड्दै भएर नि कता कता हिँड्दाखेरि यसो छिपिक्क पारेर हिँड्नको लागि।
अँ।
दमक बजार यस्तो छ। ए राम्रो, आज शनिबार हो नि, आज त ओपनै हुन्छ बजार। अनि एउटा लग्यो सब्जी बजारै लगेको, सब्जी त त्यहीँबाट किन्दा नि हुने थियो त। अनि
अनि माथि लानु त अहिले किन्ने भनेर।
माथि लाने चाहिँ राम्रो कोपी छानेर लानुपर्ने छ मामालाई, कोपी मात्रै खान्छ अहिले त,
के गर्नु होइन, घरको त नि कोपी मात्रै खाने होला त।
खालि कोपी मात्रै नि। ए यस्तो गर्दा मात्रै पो अलिक देखिन्छ त, यस्तो गर्दा पनि देखिन्छ त है।
नाना, म तपाईँलाई सब्जी, नयाँ सब्जी लाइन लान्छु कि, अनि म त्यहाँ दुई ठाउँमा त्यही सब्जी लाइनकै छेउमा दुई ठाउँ कपडा टिपिन्छ होइन, म त्यो टिप्दै गर्छु।
कहाँ? अँ अँ
अनि तपाईँ त्यो कुन चाहिँ किन्नु सक्नु, अनि त्यहाँदेखि फेरि तपाईँलाई पिकअप गर्छु ल।
अँ ल ल ल। सब्जी बजारमा अलिअलि त्यति धेरै त सब्जीहरू लिनु छ, त्यहाँदेखि त बट्टाबुट्टी पनि लिनु छ घरको लागि, एक दुईवटा लानु छ, कता कुचो कता कुचो सामान किन्नु छ हौ, धेरै त छैन। यो चाहिँ मिसाल मार्केट हो, मिसाल मार्केट छेउ हो। हामी चाहिँ यहाँ चाहिँ मिठो मिठो खानेकुरा नै पाइन्छ। यहाँदेखि यहाँ आइओएम भन्ने अफिस थियो होइन, अहिले चाहिँ छैन। यो चाहिँ बाटोहरू राम्रो बनिएको रहेछ हौ अहिले त।
होटल बनेको छ हौ अहिले, पहिला
अहिले चाहिँ होटल बनाएको रहेछ नि। अँ
नेपाली का होटल कि नेपाली का होटल, नेपाली
नेपाली रिका हो। ए हो, भक्का त खाइएकै छैन त हौ अहिलेसम्म, भक्का त खानै बिर्सिरहेको क्या हामीले। गाइसहरू यस्तो चाहिँ नेपालको भ्लग दामी छ, मजासँग चाहिँ इन्जोय गरिरहेको छु कि म त उता त फर्केर जाउँ जस्तो लागेकै छैन हौ मनमा त। रेणुले मलाई के भन्दै थियो यता आउनुभन्दा अगाडि, होइन तपाईँ नाना बस्नु सक्नुहुन्छ त्यत्रो भन्दै थियो।
भन्नु न, बस्नु तपाईँ किन्दै गर्नु कि म यहाँ बस्नु सक्नुहुन्न आज।
ल जाउँ एउटा गएर आउँ ल छिटो छिटो। अँ भन्दै थियो नि त, म सक्दो रहेछु कि रहेनछु त। अब जान्छु यता सब्जी किन्नु, यो चाहिँ सब्जी लाइन हो। अब यहाँ कोपी किन्नु छ।
गरेपछि अब
मलाई घरि नै लानु मन लागेको छ कि।
लैजानु अब।
ए घरि हेरौँ कस्तो हुन्छ घरि चाहिँ। कहाँबाट ल्याउनुहुन्छ यो कोला चाहिँ?
ए, यो हो, यो हो, यो हो।
चिनी चम्पा त्यो हो।
काटेको।
यसको चाहिँ कसरी घरीको चाहिँ अरे?
ए, तिनवटा घरी तिन चम्पा कहानी। यो पनि चारवटा, यो पनि हो, यो पाँचवटा, यो पनि भयो।
ए हो, ए यो त होइन होला यो।
यो चाहिँ होइन, यो त हो।
अँ यो चाहिँ हो। यसलाई चाहिँ कति रुपियाँ?
यसलाई
अँ
1000 पर्ने हो, 800मा लैजानु
यसलाई कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले यस्तो कोला चाहिँ?
मङ्गलबारेबाट।
हो दिनु नि त मलाई 800।
अर्कै के जाति छ हौ पात।
यसलाई गुम्साउनु चाहिँ पर्छ पर्दैन? यतिकै झुन्डा राखिदियो नि पाक्छ, न त यतिकै पाक्छ है।
अब जाडो ठाउँ भएको हुनाले गुम्स्याउँदा हुन्छ। जाडो ठाउँमा गर्ने गुम्स्याउनु, नभएदेखि जाडो नभएको ठाउँमा त यतै पाक्छ।
आयो यत्तिकै एउटा घरी पो लानु आँटेको हौ कोला त नि, नानीहरूले साह्रो खान्छ कि। भिडियो नगरी खाइसकेको छु हात्तीको।
त्यो खालको आएछ।
अँ, पुरानो स्टाइलको नि।
जोडिहाल्ने छिटो हुन्छ। ए, यत्रो यत्रो जम्किनुहुन्छ भने तपाईँको मिस्टेक होला नि हिसाबमा।
अस्ति पनि होइन, मेरो उयो पनि पठाइदिएन रहेछ, पिङ्क सल्ट पनि, अनि पछि पठाइदिएको थियो।
हामी जे जे सामान दिन्छौँ नि, त्यो सामान मात्रै दिन्छौँ। अब यो छोडियो भने यिनीहरू हिसाब किताब जाँदैन। अरू भन।
यति नै हो।
कहिले 5000 त पुग्दैन।
अनि
खालि 1000 गर।
अनि किन 5000 पुऱ्याउनु भयो?
5 लाखको लगेर हुन्छ यहाँनिर?
5000 भन्छु, 5 लाख।
अनि हाम्रो लागि त 5 लाख भनेकै, ए, 5000 भनेकै 5 लाख हो। लु, गयौँ, कति भयो त?
2400।
2400। हजुर, पैसा छैन अब, होस्।
आटा 1 किलो मैदा।
खालि थप्ने मात्रै भन्नुहुन्छ अङ्कल, पैसा नभएको बेलामा।
हेलो।
950को पातलो पनि।
त्यो भएर कहीँ नगयो, यहीँ डाइरेक्ट रोकेको होइन।
डाइरेक्ट तपाईँको पसलको अगाडि रोक्नुको कारण के हो भन्नु त?
अब यो भाइलाई चाहिँ म युट्युबमा लाएर भाइरल गरिदिनु पर्यो। दामै घटाइदिँदैन के।
तपाईँको पसल अगाडि रोक्नुको कारण के हो? तपाईँले जहिले मिलाएर दिनुहुन्छ।
गाह्रो छ त।
नभन्नु त।
1500मा त 700।
राम्रो भाइ छ कि, राम्रो मिलाएर दिन्छ। सबै आउने हाम्रो साथीभाइहरू मिलाएर दिइरहेछ हामीलाई।
1500 दिनु।
ल।
तपाईँले नि मैले
तपाईँको पनि होइन। भरे पनि ब्याग किन्नु छ कि छैन?
छ, फेरि छ ब्याग किन्नु भाइ हाम्रो त। अब यिनीहरू घुम्नु जाँदैछ, अब यिनीहरूको ब्याग किन्नु छ। कस्तो राम्रो राम्रो ब्याग आउँदो हुँदो रहेछ नि त यहाँ त, हेर त। लु नाच नानी, दिमाले गीत गाइदिइरहनु भएको छ।
अहिले त्यहाँबाट लड्यो भने त टुङ, टुङ।
ल हेर्नुहोस्, आजको दिन चाहिँ लुगा धोएरै बितिरहेछ मेरो है। हजुरहरूलाई स्वागत छ फेरि पनि खालिङ सिब्लिङ्स युट्युब च्यानलमा। 3 दिन होइन, झन्डै हप्ता दिनै भइसक्यो होला हौ घाम नलागेको। धुम्मिएको छ, घामै लाग्दैन, लुगा न सब लुगा फाटा मैला भएर नानीहरूको, घाम छैन। अहिले चाहिँ कस्तो ठिक्क छ भाइ, माथि निक्ल्यो यहाँ माथि यता नानाको टाउको काटेको छैन। ए ल, आज चाहिँ तपाईँहरूलाई लुगा धोएको भ्लग। अब के गर्नु होइन, दिनचर्या यस्तै छ मेरो नेपालमा। आज अहिले नानी सुतेको बेलामा चाहिँ म एक रास लुगा धुँदैछु। अनि ओइ ओइ, के भयो, के भयो, के भयो? तिम्रो के छ नानीको? के थियो, के थियो भन त? पिपी, के भयो बाङसामलाई? जेठी, लु जाऊ, पिपीलाई भन नि त, पिपीलाई जाऊ। के त लु हिँड त, के देखाउ त, के चाहियो भन। केटाकेटी झगडा गर्छ त्यस्तै हो फेरि। पाँचवटा छ हाम्रो घरमा अहिले नानी। अनि को कोलाई याद आउँछ नेपालमा हुँदाखेरि यसरी पानी लुगा धोएको होइन? यहाँ त पानीको बिल पनि आउँदैन। अनि के अरे, जति लुगा धोए पनि खुसी मजा, तर घाम चाहिँ लागेन हौ, त्यो चाहिँ नराम्रो छ के। हप्ता दिन जस्तो भइसक्यो पानी परेर घामै आएन, फर्केन, कहाँ मरो मरो। यो यसपालि ऊ केपी बा हारेर पनि हो कि क्या हो, हाम्रो इलाममा त घाम लाग्नु छोड्यो त। हाम्रो इलामबाट केपी बा हार्नु भएर इलाम पनि झापाबाट भनौँ न, इलामबाट त खै कुन क्षेत्र नम्बरबाट त सुहाङले त जितेछ, तर केपी बा हारेर त सिरै ढल्यो कि क्या हो बाबैको, घाम लाग्नु छोड्यो यतातिर। अनि आज चाहिँ मेरो यति लुगा छ, अस्तिदेखि घाम लाग्छ र धुन्छु भनेको, घामै लाग्दैन त। अनि लु नलाग्ने रहेछ भनेर जाडो चिसोमै नुहाइ धुवाइ पनि गरेँ, चिसो पानीले नुहाएको, फ्रेस भएर कान्छा छोरा सुतेको छ, अनि हतार लुगा धुन थालेको। यो अघि माडिसकेको मजाले, अनि पखाल्दैछु अहिले म। यस्तै छ मेरो दिनचर्या। भाइहरू यो हाम्रो नानीहरू घर धमाधम बनाइरहेछ। मौसम यो हाम्रो गाउँको चाहिँ एकदम राम्रो मौसम छ, गर्मी नि हुन्न। यो जति नै बर्खा लागे पनि त्यस्तो खप्नु नसक्ने त्यो दमकमा जस्तो खालको गर्मी हुँदैन। साह्रै राम्रो छ यहाँको वेदर चाहिँ। अलिक यसरी धुम्मेपछि त जाडो पो हुन्छ बरु, तातो लुगा पो चाहिन्छ। बेलुका बिहान चिसै हुन्छ, राति सुत्नु यति मजा हुन्छ है, एसीमै सुतेको जस्तो हुन्छ क्या, एसीमै सुतेको जस्तो चिसो हुन्छ हाम्रो गाउँमा चाहिँ। अब मामा, त्यो मामा इस्कुसको मुन्टा म भुटी खाने हौ। हरियो हरियो, ए मोमो खाने? ल ल ल। उयो आज माइलार थिएन, तल सेवामा झरिगएको होला नि बागुरु आश्रम। अनि के अरे मामा चाहिँ इस्कुसको मोमो खानु भनेको अस्तिदेखि बिचरा मोमो खानु मन लागेर बनाउने नै मान्छे भए पो त, मलाई नानीहरूले दिँदैन। केटीहरू रेणु, टिना, ममिला घुम्नु गयो। मोमो बनाउने मान्छेहरू हामी, यी नानीले मोमो बनाउनु दिने होइन। अनि यसरी लुगा धुनुपर्छ कि, कति मजा हुन्छ नि। विदेशी जीवनले अल्छी वाक्क दिक्क लागेर म चाहिँ गाउँले जीवन जिउनु आएको छु नेपालमा। ए उहाँ त नानीहरू सुतेपछि मोबाइल कोट्याइ बस्यो। लुगा नानीहरू सुतेपछि लुगा धुनु पर्यो, धन्दा फन्दा हुन्छ। अझै अरू केही पनि पो गर्नु पाएको छुइनँ। अस्ति घाम लाग्दा घाम लाग्दा त एक राउन्ड नानीहरूलाई गाई देखाउनु लान्थेँ, अहिले त चिसोले गर्दाखेरि त्यो पनि लगेको छुइनँ। ऊ तल छ हाम्रो गाईहरू। साह्रो अल्छे भइएको छ विदेशमा बसेर। मान्छेलाई चाहिँ त्यस्तै मनपर्छ होला, फेरि मलाई चाहिँ मन पर्दैन अल्छे जिन्दगी। यी हगो यहाँ खायो, यो कोठामा खायो, अनि ती दुई पाइलामा गएर हगो, फेरि आएर तिन पाइलामा गएर सोफामा बस्यो। जिन्दगी के, म त आफै हाँस्छु क्या वहाँनिर। मान्छे यहाँनिर चाहिँ आमालाई भात तिउन पकाएर दिने मान्छे नभएर बिजोग, उहाँ चाहिँ हामी चाहिँ नानी नहुन्थ्यो भने त अब नानीहरू ठुल्ठुलो हुन्थ्यो अथवा नानीहरू नभएको त काम गरिन्थ्यो होला। अब नानीहरूले गर्दा पनि घरमा बस्नुपर्छ। अनि घरमा बस्दा त केटाकेटीसँग वाक्कै दिक्कै। ए, चार कुनामा कहीँ जानु पनि पाउनु छैन केटाकेटीहरू फ्रस्ट्रेसन भएर। अहिले यहाँ कम्ती खुसी छ। सानो केटालाई त त्यति मतलब हुँदैन, ऊ सानै छ, थाहा छैन। माङ्साम त लास्टै रमाएको छ, लास्ट इन्जोय गरिरहेको छ। उसलाई चाहिँ अलिक मच्छरले टोकेर मात्रै दुःख दिँदैछ कि, चिलाउँदै हो। म त मच्छरले नै जस्तो लागेको छ है। अस्ति सट्टै भइगएको थियो, फेरि अस्ति झऱ्यौँ नि त त्यो भाइको बिराम भएर, त्यो बेलामा फेरि टोके जस्तो लागेको छ। उसलाई मच्छरको एलर्जी छ क्या। अनि नत्र त दामी छ यहाँ त हो, पहाडमा गाउँमा त। यस्तो लुगा धुनु एक बकेट अझै दुईटा डल्लो डल्लै छ, अब कहिले धोइसक्ने थाहै छैन। हजुर, माङ्साम त पहिला आएको नि, पहिला नि मच्छरले त टोकेको नि, काठमाडौँ हस्पिटलमा राखेर लगेको नि त। काठमाडौँमा फर्किँदाखेरि अनि दमकमा त त्यति बसिएन त, अनि यता बसियो। अनि पछि त्यो फर्किने बेलामा उयो उसकोमा बस्यौँ नि श्यामहरूकोमा, त्यो बेलामा भक्कु टोकेको थियो कि, अनि यस्तै रातै रातो भएर फोकाएर चिलाएर रातभरि नसुत्न नसकेर अनि काठमाडौँको नानीकै यस्तै हस्पिटल रहेछ नि त, कियोस्क जस्तै, त्यहाँ लगेर एडमिट गराएर अनि दबाईहरू दियो उनीहरूले, तर यति साह्रो साह्रो चाहिँ भएको थिएन। ए, सेतो बाल्टी किन मामा? ऊ यहाँ खनाइदेऊ न त। त्यो खानाहरू खानै जान्दिनँ हौ म त लुगामा नि, सबै पहेँलै पहेँलो भएर। मेरो लुगा त त्यति मैला नि हुँदैन हौ, धेरै मार्नु पनि पर्दैन, अलिअलि चुक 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 माऱ्यो, धुलो मात्रै त हो। अब यो टावल कहिले सुक्ने? यो खालको घाम लाग्यो भने त यो त 15 दिनमा पनि सुक्दैन त। यो केटाहरूको टावल। ए, धेरै त म धेरै मार्ने नै होइन, धेरै मार्ने होइन भनेको नि लुगा। यो मैला भएको होइन नि त, यो त जस्ट नानीहरूको उयो पुसेको मात्रै हो कि। ए, फेरि गाई किन्ने भन्छ, गाई घाँस काट्ने मान्छे छैन। गाई त चाहिन्छ कि, दुध त झन् अब अनिवार्य, घरको दुध जस्तो मिठो केही हुँदैन, तर गाई घाँस काट्ने मान्छे छैन हो। अस्ति फर्स्ट दिनमा त लुगा धोएको, यति नै लुगा धोएको कि भोलिपल्ट त यो हातै कक्रेको के, यस्तो कक्रेको नि। कहाँ गएको नानी? फेरि कनाउँदैछ त्यही मैला हातले। हात धुन आऊ। स्यान्डल खै, स्यान्डल? खुट्टा आइहाल्छ, लु स्यान्डल लाऊ छिटो। स्यान्डल लाऊ, स्यान्डल। माङसाम, भनेको सुन, घाउ हुन्छ फेरि, अस्तिको जस्तै सुई लाउनु पर्छ है। सुस खै अरे त्यहाँ? सुस ऊ माथि कता छ? ला, सुस लाऊ। आया, कति अप्ठ्यारो भयो क्या बस्ने नै, लुगा धुँदा बस्ने अप्ठ्यारो, सजिलो भएन हौ। नानी नखेल है, अब खेलोस् न, भरे उसलाई सुई लाउँछ, हामीलाई लाउँदैन। माङसाम दादा कहाँ गयो? त्यो सिमेन्ट छुनु हुँदैन है नानी, दादाले सिमेन्ट छुयो भने मलाई भन्नु ल। यो मेरो नानीको लुगा नि मैला भएको छैन, सबै बालुवा लागेर नि, धुलो लागेर मात्रै हो मैले धोएको, त्यो भएर धेरै माडिरहनु पर्दैन। अलिअलि नै पिचिक पिचिक पाऱ्यो भने भइहाल्छ। सेतो निस्किरहेको छ, मैलो छैन। हो, यस्तो हुन्छ त। छिटो, मेरो त लुगा धुवाइ त। माङसाम, कहाँ गएको है? लड्छ, लड्छ बाबु, लड्छ, बिस्तारै बिस्तारै। ओइ, ओइ, को हो खोक्ने? खोइ हेङकुमाको फेरि चप्ली खोइ? स्यान्डल खोइ? कुटाइ?
उयो राखिदेऊ नि त, मैले धोएर राखेको। के भयो, नाकबाट त्यसको रातो आइरहेको छ त हेङ्गामाको? कसो दादाले हान्यो? ए लडेको? ए ल ल। ओइ काटी पठायो मामाले हात। माग्साम। ओइ जेठी, छोरा यो बिहोस भयो लडेर, छिटो आएर उठाऊ। कुदेर हिल स्यान्डल लाएर हिँड्दा हुन्छ त। नानी के भएर खोक्यो? चिसोले? तातो। भाइले चिन्छ हाम्रो घाँस अनि मामा? हो मामा? मामा, ए मामा त्यो दैलो खोलिदिनु न, ए थुनिदिनु न, कान्छा उठ्छ हौ। मामा दैलो थुनिदिनु। तपाईँ अहिले तातो लुगा लाउनु त, भ्याप्याक भ्याप्याक गरिरहेछ। 10 मिनट फेरि पुगेछ भनेको। तपाईँ चाहिँ तातो लुगा लाउनु नि, फ्या फ्या गरिरहेछ, दम बढिरहेछ। त्यो चाहिँ के गरेको माथि लाएको? यसको माथि लाउँदा चाहिँ त्यसरी गर्नुपर्छ। ए ए उफ, हाम्रो अविनाश हेर त काम कति गर्छ। आमा बले कम्ती बलियो छ यो अविनाश, कम्ती बलियो छैन हो बाबै। तर यतिखेरको उमेरमा बल्न आए त कहिले आउँछ त होइन? उफ, मिस्त्री सोल्टी दाजुले सघाइरहनु भएको छ। यत्तिको भएछ, झ्यालहरू लगाइसकेको छ। अस्ति थिएन यो झ्याल लगाएको होइन, अहिले चाहिँ झेल लगाइसकेको छ झिल। मामालाई आज फेरि सुई हाल्नुपर्ने। ह्याप्याक ह्याप्याक गर्छ बुढी मान्छे, अमेरिका जाउँ न भन्दा मान्दैन। अन्त त घुमेर उपचारहरू पनि गराएर ल्याउँ भनेको।
बजाइसक्यो, अमेरिका के जानु अब?
यस्तो छ।
छैन, छोएको पनि छैन।
छुनु पनि सक्दैन अमेरिकालाई हौ, त्यति साह्रो। छैन अरे हानेको।
हानिसक्यो अघि राति, बजाइसक्यो तिमीहरू।
त्यो होइन भन्दै थियो त हौ न्युजमा त, रियल होइन भन्दै थियो त्यो न्युज।
हान्यो, हान्यो, अब त।
आमालाई लानु भनेको कि उपचार गर्नु भयो भने जाउँ न भनेको मान्दैन बुढी, अहिले त झन् हाने भनेर बसिरहन्छ। अङ्कल लगाइदिनुहुन्छ। अब यसले कति वर्ष काम गर्छ अङ्कल?
यसले 5 वर्ष, अर्को चाहिँ 1 वर्ष।
ए, यो चाहिँ 5 वर्षको हो। यस्तो दबाई लाउनुपर्छ।
अगाडि म गइसकेको छु।
कहाँ जाने?
बाटो फाँड्दै गर्ने खालि त्यसो भन्छ, गइहाल्छु भन्छ।
अनि फोक्सो त सकिगयो भन्छ डाक्टर साहबहरूले।
अनि एमजी सरको मिसेसलाई चाहिँ ल्याउनु नि हौ, खै।
आउनुहुन्छ अब आज चाहिँ नानालाई जेठीलाई लिएर हामी एकछिन बजार जाँदैछौँ। बा केटाकेटी उठ्ने हो। कुसुम भन्यो। ऊ को हो चाहिँ?
ला।
रोकिदिउँ एकछिन, एकछिन साइडमा रोक्नु त अटो।
यसो रोक्नु हौ।
हौ त्यहाँ
को हो को नि?
हाम्रो भाउजू हो, हाम्रो भाउजू।
ए भाउजू हो।
ए जाऊ जाऊ जाऊ।
कता?
हिँडे पनि अब माइलाले हिँड्यो।
लाइफ लाइनै हिँड्नु भएको?
ए सँगै जाँदा नि हुन्थ्यो त अनि। ए तर आँट्दैन होला भाउजू अरे।
को हो चाहिँ? को हो चाहिँ?
हाम्रै माइला हेर्नु गएको, तपाईँकै छोरा माइला हेर्न गएको।
कान्छा छोरा कहाँ कुदिरहेको छ, माइला।
कान्छा कहाँ गयो नि अब।
बाच्छा त ठुलो भयो, यही भित्र कहाँ छन्?
जो चाहिँ ज्ञानी भयो त्यसलाई राम्रै भयो, अज्ञानीहरू हराउँछ नि होइन मामा? मामाको गाली पचाउनेले मात्रै जित्छ, मामाको गाली पचाउनेले जित्छ, पचाउने माइलाले त।
ए माइला र तिमीलाई चाहिँ अस्ति माथि हँसाएर
ए तिनीहरू दुईजना त उयो जस्तै रहेछ क्या, त्यो मुसा कुकुर र बिरालो जस्तो नि।
भन बरालाई बिरामाइ छ।
हाम्रो माइला त यस्तो भन्छ, मान्छेलाई यो जन्ममा चाहिँ झुक्केर अर्कै ठाउँ जन्मियो होला भन्नुहुन्छ कि, अनि उता हेर्दा केहरू भनिन्छ।
त्यसो भन्छ। माया गर्छ नि माइलाले पनि, कति माया गर्छ।
माया लाग्छ, म त माया लाग्छ सानो, मलाई सहयोग गरेको छ कि।
अनि फेरि किनभने घरमा अलिक आमा बुवाले अलिक उ गर्नुहुन्न नि त, त्यही भएर होला कि। अनि फेरि मामा पापाले माया गर्नुहुन्छ, अनि त्यही भएर होला।
माइला कस्तो थियो भने नि, पृथ्वीमा काम गर्दा चाहिँ पैसा दिएर पठायो भने पनि ल्याए भनेको ल्याउँदैन थियो। माइलाले चाहिँ अब पैसा उसकोमा मैले पठाउँदिनँ र पनि घरमा चाहिँ के खाँचो छ सबै लिएर आउँथ्यो।
माइलाले त र पनि के चाहिएको छ लिएर आउँथ्यो अरे क्या।
अनि मैले चाहिँ ओइ पैसा कहाँबाट ल्याइस् र ल्याइस् भने छ्या, पैसाको के को कुरा हो,
मामाले भन्थ्यो अरे के के सकेको छ भने नि माइलाले त याद गरिराख्ने अरे कि। अनि हाम्रो थोतेलाई चाहिँ बरु पैसा दिएर पनि यो लिएन भन्दा पनि नल्याउने अरे क्या त्यस्तो।
सबै ल्याउँथ्यो।
अनि हाम्रो मामाले पनि माइलालाई साह्रो माया गर्छ नि त, अब माइला गोल्डेनलाई पनि उत्तिकै माया गर्छ।
साह्रो माया गर्छ।
हजुर
अब उसको भित्र अल्सर छ कि अब पुरा यो खुवाउनु पर्ने।
हस्पिटल हाम्रो माइलालाई चाहिँ लाइफ लाइनमा लिएर राखेको छ। अझै अपरेसन गरेको छ पाइल्सको। अब हामी हेर्न जाँदैछौँ। नाना र म चाहिँ यता छौँ।
ए म त यहाँ कति यति मलाई राखेको 14 दिन।
मामालाई बिराम हुँदा जहिले पहिला ल्याउँथेँ नि मैले यहीँ।
म त
तिर्खा लाग्यो मलाई पनि।
एकछिनमा
बस्दै गरोस् न नानी, के सन्तोकी छ कुदिहाल्छ। माङसमले पो तर गलाएर हत्तु बनाइरहेको छ।
कसले चक्चक गर्छ कि गाली गर्दै गर्ने।
ऊ त चकचक गर्दैन। मामाले
निनामालाई देखाएको सबै थुरथुर हुन्छ।
हाम्रो माइलालाई चाहिँ हस्पिटलमा भित्र राखेको छ अपरेसन गरेर कि हेर्नै पाइएन। अनि फर्केको नि मामा। हाम्रो माइला ठिक भइहाल्छ नि होइन?
यो हस्पिटल एकदम मलाई वाक्क छ।
पहिला बसेकोले माइला ठिक भइहाल्छ, अपरेसन सक्सेस भइहालेको छ।
माइला र हाम्रो एमसी माथि साह्रो मिल्दो रहेछ कि माक्छ फोन गरेर माया दुईजना हाँस्दै यहाँ माक्छ बोल्छ, ऊ चाहिँ हाँस्ने।
कति गफ मिल्छ उनीहरू। बसिरहन्छ। यहाँ चाहिँ अर्ग्यानिक बसाइको स्टाइल छ। हामी चाहिँ लुगा सिलाउन आएको एकछिन, दुईजना चाहिँ यहाँ पर्खेर बसेको छ। म चाहिँ यहाँ छु।